हेलो, नमस्ते सबैजनालाई। आज हामी क्लास 11 को एकाउन्टको डिप्रिसिएसन भन्ने च्याप्टर पढ्न गइरहेछौँ है, जुन कि बोर्ड इक्जाममा तपाईहरुलाई 8 मार्क्स क्यारी गर्छ है। र यो च्याप्टरबाट 8 मार्क्स ल्याउनलाई एकदम सजिलो छ हैन, राम्रो मार्क्स हो 8 मार्क्स। डिप्रिसिएसन भन्ने अब भनेको के त है? डिप्रिसिएसन भनेको कुनै पनि एसेट्सको, फिक्स एसेट्सको भ्यालु घट्नुलाई चाहिँ डिप्रिसिएसन भनिन्छ है। एकदम सिम्पल भाषामा डिप्रिसिएसन यस कारणले घटिन्छ हैन, त्यो सामान, त्यो एसेट्स युज हुन्छ, टुट्छ, फुट्छ, पुरानो हुन्छ हैन, थोत्रे हुन्छ, त्यही भएर चाहिँ त्यसको डिप्रिसिएसन हो, त्यसकारण चाहिँ डिप्रिसिएसन हुन्छ कुनै पनि सम्पत्तिको, कुनै पनि एसेट्सको। र यहाँ चाहिँ हामीले दुईवटा मेथड पढ्नुपर्ने हुन्छ डिप्रिसिएसनको। हुन त अरू पनि मेथडहरू छन्, थुप्रो छ मेथडहरू। यहाँ चाहिँ हामीले चाहिँ दुईवटा मेथड पढ्नुपर्ने हो। एउटा फर्स्ट मेथड हाम्रो स्ट्रेट लाइन मेथड हो र सेकेन्ड हाम्रो डिमिनिसिङ ब्यालेन्स मेथड हो है। र स्ट्रेट लाइनकै अर्को नामहरू हो यिनीहरू, original cost method, fix installment हैन, हिस्टोरिकल। यहाँ चाहिँ डिमिनिसिङकै अर्को नामहरू हो यिनीहरू, written down value, declining balance, reducing balance है। अब यिनीहरू डिप्रिसिएसन कस्तो खाले डिप्रिसिएसन त हैन, यो स्ट्रेट लाइन मेथड भनेको कस्तो त, डिमिनिसिङ ब्यालेन्स मेथड भनेको कस्तो त? मानौ एसेट्स, फिक्स एसेट्स मसँग 1 लाखको छ, मैले 1 लाखको सामान किने र फर्स्ट वर्ष मैले चलाएँ है, फर्स्ट इयर मैले चलाएँ र के भन्दैछ, एक वर्षमा चाहिँ तपाईको 10% डिप्रिसिएसन घट्छ अरे है। भन्नको खोजेको जति वर्ष चलायो त्यति पर्सेन्ट त्यति चाहिँ डिप्रिसिएसन घट्दै जान्छ अरे। भन्न खोजेको यदि प्रत्येक वर्ष सेम अमाउन्टले 1 लाखको 10% 10,000 हो, 10,000ले प्रत्येक वर्ष डिप्रिसिएट भयो भने यसलाई चाहिँ स्ट्रेट लाइन मेथड भनिन्छ। अब 80,000 भयो, यो दोस्रो वर्ष, यो तेस्रो वर्ष हैन। अब यो तेस्रो वर्ष पनि चलायो भने यो वर्ष पनि 10,000 घट्छ अरे, भनेपछि चौथो वर्षमा यो मेसिनको भ्यालु कति हुने रहेछ, 70 हुने रहेछ र अन्तमा गएर एक दिन 0 हुन्छ है यसको भ्यालु चाहिँ हो। यसलाई चाहिँ हामी स्ट्रेट लाइन मेथड भन्छौँ। अर्को डिमिनिसन मेथड भनेको कस्तो त, मानौ यही मेसिन 1 लाखको छ र हामीले डिमिनिसिङ मेथडबाट डेप्रिसिएट गरिरह हो, घटाइरह हो भने यही पनि 10%ले घटाइरह हो भने कति हुन्छ, 1 लाखको 10% भनेको 10,000। यो वर्ष अर्को वर्ष चाहिँ कति हुन्छ भ्यालु, 90,000। सेकेन्ड इयर 10%ले घटायो भने 10,000 यहाँ हुँदैन। अब चाहिँ यो आएको भ्यालुको 10% चाहिँ 9,000। यस्तो मेथडलाई चाहिँ डिमिनिसिङ मेथड भनिन्छ। थर्ड इयरमा 10%ले घटाउनु पर्यो भनेको चाहिँ कति, यसको 10% जुन भ्यालु आएको हुन्छ हैन त्यसको 10% 8100 है। यस्तो मेथडले घटायो भने चाहिँ डिमिनिसिङ मेथड भनिन्छ र सिधै हैन 10 10 10 हजारले गर्यो भने यसलाई चाहिँ स्ट्रेट लाइन मेथड भनिन्छ है। र अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कुनै बेला डिप्रिसिएसन कति पर्सेन्टले घटाउने भन्ने कुरा दिएको हुँदैन हैन। त्यसको लागि चाहिँ क्वेसनले लाइफ दिएको हुन्छ है। डिप्रिसिएसन भनेको के त, original cost minus scrap value divide by estimated life है, यति हो हैन। अब चाहिँ हामी एउटा क्वेसन गरेर बुझ्छौँ हैन। एउटा हामी स्ट्रेट लाइन मेथडको क्वेसन गर्छौँ, अर्को चाहिँ डिमिनिसिङ ब्यालेन्स मेथड। एउटा क्वेसन जान्नु पर्यो है, एउटा क्वेसन मात्र जान्नु पर्यो, सारा संसार जानिन्छ। त्यही एउटा जानेन भने पनि अलिअलि जानिन्छ हैन, तर एउटा क्वेसन जानिसकेपछि सबै जान्यो। हस् त हामी अब क्वेसनतिर जान्छौँ। हामी अब डिप्रिसिएसन क्वेसन गर्न गइरहेछौँ एउटा स्ट्रेट लाइन मेथडबाट है। फर्मेट हाम्रो यस प्रकारको छ, date particular amount, date particular amount हैन। तपाईहरुलाई जेएफ दिएर पनि जेएफ लेख्न पनि लागेको होला हैन, नलेखे पनि हुन्छ है। अब न्यु खोज्ने टिचरहरू छ भने हैन लेख्नुहोस्, खासमा जेएफ को कामै छैन यहाँ, अनि त्यही भएर मैले चाहिँ लेखिनँ।
अब क्वेसन चाहिँ मैले क्वेसन ब्याङ्कबाट गरेर हो र क्वेसन हेर्नुहोस्, यहाँ क्वेसन स्ट्रेट लाइन मेथड भनेर दिएको छ है। यहाँ चाहिँ क्वेसन छुट्याएर दिएको छ straight line method, fix installment method भनेर। 2074 set B, a company purchase machinery at rupees 4 lakh on January 1st 2009. On October 1st 2010, another machinery of rupees 2 lakh was purchased. On December 31st 2011, the company sold purchase on 2009 for rupees 1,50,000. The account of the company are closed at the end of December each year. Depreciation is charged at 15% PA लेखिरहेको छ, PA भनेको per annum on fixed installment method भनेर। मैले क्वेसन पढेँ मात्र होइन, यहाँ अलिअलि इङ्ग्लिस पनि जान्नुपर्ने हुन्छ होइन। कुन मेसिन किन्दैछ र कुन डेटमा किन्दैछ, कुन मेसिन बेच्दैछ र कुन डेटमा बेच्दैछ है। अब यहाँ क्वेसन पढेर के थाहा भयो त? Depreciation is charged 15% per annum on fixed installment method भनेर भनेको छ है। त्यसैले मैले चाहिँ यहाँ हेर्नुहोस्, मैले यहाँ लेखेँ मेसिनरी एकाउन्ट भनेर है, लेख्नुपर्ने हुन्छ। यहाँ माथि हामी यो लेजर नै बनाएर हो। मेसिनरी एकाउन्ट हामी कुन मेथडले गरेर हो? Under fix installment method, fix installment method भनेर है। अब क्वेसन होइन एकदम राम्रोसँग पढ्दै जानुहोस् र गर्दै जान्छौँ हामी। ल मानौ एक लाइन पढेँ मैले है। A company purchase machinery at rupees 4 lakh on January 1st 2009 भनेर आएको छ होइन, जनवरी 1st 2009मा। त्यसो भए मैले यहाँ लेखेँ 2009 जनवरी भनेको 1 र 1मा जनवरी 1st होइन, जनवरी 1मा चाहिँ मेसिन किनेको छ कतिको? 4 लाखको मेसिन किनेको छ है। मेसिन किन्यो भने हाम्रो पैसा जान्छ है, गयो भने त्यसलाई चाहिँ ब्याङ्क लेखिन्छ र जाँदाखेरि हाम्रो डेबिट साइडबाट जान्छ, आउँदाखेरि हाम्रो क्रेडिट साइडबाट आउँछ है। त्यही भएर चाहिँ यहाँ टु ब्याङ्क लेखिन्छ, टु ब्याङ्क एकाउन्ट भनेर। र मैले यसलाई चाहिँ यसरी फर्स्ट लेखेँ होइन, यो चिन्हको लागि हो, यो फर्स्ट मेसिन हो भनेर, फर्स्ट मेसिन हो भनेर यो चिन्हको लागि मैले नोटेसन दिएको हो। कतिको मेसिन किनेको छ? 4 लाख। अहिले के पनि गरेको छैन है हामीले, सो यो क्वेसन मात्र सारे हो। ल हेर्नुहोस् यहाँ अब question, a company purchase machinery at rupees 4 lakh on January 1st 2009 भनेर यही मात्र लेखेको थिएँ हामीले है, यही मात्र लेखे हो। यसलाई कसरी लेख्यो भन्दाखेरि टु ब्याङ्क भनेर लेखिन्छ, टु ब्याङ्क अकाउन्ट 4 लाख भनेर है, यति मात्रै। अब यहाँभन्दा अगाडि पढ्नु पर्यो अन अक्टोबर 1st 2010 है। अब 9बाट एकैचोटि 10 आयो होइन, भनेपछि यहाँ रोकिने। किन रोकिने भन्दाखेरि भनेपछि हामीले प्रत्येक वर्ष डिप्रिसिएसन काट्नु पर्यो रे, 2009मा, 2010मा जुन जुन वर्ष हामीले चलाएको छ त्यो त्यो वर्षमा होइन। र डिप्रिसिएसन कहिले काट्ने भन्दाखेरि यहाँ लेखिरहेको हुन्छ the account of the company are close at the end of December each year होइन, प्रत्येक डिसेम्बरमा चाहिँ हामीले डिप्रिसिएसन काट्नु पर्यो। भन्न खोजेको अहिले त हामी 2009मा मेसिन किनेको होइन र, भनेपछि अर्को वर्ष आउनलाई त यो वर्ष हामीले मेसिन चलाएको हुनुपर्छ र यो वर्ष हामीले डिप्रिसिएसन घटाएको हुनुपर्छ हो। त्यसो भए डिप्रिसिएसन कहिले घटाउने त? 2009 डिसेम्बर 31मा के गर्ने? डिप्रिसिएसन घटाउनु पर्यो है। र डिप्रिसिएसन घटाउँदाखेरि अब यहाँ लेख्नु पर्यो बाई डिप्रिसिएसन, यो कुन मेसिनको हो त? डिप्रिसिएसन अकाउन्ट भनेर यो फर्स्ट मेसिनको हो भनेर मैले फेरि यसलाई नोटेसन बनाएँ, फर्स्ट मेसिनको हो भनेर है। ल क्वेसनमा भनेको थियो 15%ले डिप्रिसिएसन काट्नु भनेर, 15%ले फेरि देखाइदिन्छु म तपाईँहरूलाई। यहाँ हेर्नु 15%ले भनेको छ भनेपछि हामीले कति मेसिन चलायो त? एक महिना 1 गतिदेखि सुरु गरेका थियौँ, 12 महिना 31 गतेसम्म चलायो मेसिन भनेपछि एक वर्षको चलायो हो। एक वर्षको हामीले 15%ले घटायो भने कति हुन्छ? 15% 4 लाखको 60,000 हुन्छ। भनेपछि हामीले 60,000 घटाउनु पर्यो है। यति घटाइसकेपछि क्वेसनले के पनि भनेको छैन, डिप्रिसिएसन घटा मात्र भनेको छ प्रत्येक वर्ष। अब यति गरिसकेपछि हामीले यसलाई चाहिँ ब्यालेन्स गर्नु पर्यो। यो साइड ठुलो ब्यालेन्स गर्न हामीले जानेछौँ 4 लाख 4 लाख। यो साइड नपुगेको कुन डेटमा पुग्दैन? यही सेम डेटमा पुग्दैन, सेम डेटमा पुग्दैन है। लेख्न मन लाग्यो भने लेख्नुहोस् 2009 12 31 र नपुगेकोलाई के लेखिन्छ? ब्यालेन्स। ब्यालेन्स भनेको बाँकी, ब्यालेन्स भनेको बाँकी। अब मेसिनको भ्यालु कति बाँकी रह्यो त? 3,40,000। 4 लाखको मेसिन थियो, 10-15%ले घटाएको हो, के पनि गरेको छैन है। 15%ले घटाएको हो, 15%ले घटाउँदाखेरि 60,000 भएको, 60,000 घटाउँदाखेरि कति आएको? 3,40,000। अब यसलाई चाहिँ कसरी लेखिन्छ भन्दाखेरि अब यो वर्ष त सकिसक्यो, अब त हामी अर्को वर्ष मेसिनलाई चलाउने हो नि त, युज गर्ने हो नि त हो। त्यसो भए 2010 आफैले लेख्ने हो 1 1 गरेर। जुन यो हाम्रो मेसिन थियो नि, बाई ब्यालेन्स सी बाई डीलाई बी बाई डी लेख्छौँ, 3,40,000 भनेर लेख्छौँ। यति चाहिँ गर्नु पर्यो है, यो चाहिँ आफैले। ल, त्यसपछि अघि हामी पढेका थियौँ नि, के पढेका थियौँ? On October 1st 2010 another machinery of 2 lakh was purchased. बिस्तारै पढ्ने, लाइन लाइन पढ्ने है। 2010मा अक्टोबर फर्स्टमा, अक्टोबर भनेको कति महिना त? अक्टोबर भनेको 10 मन्थ, यो पनि थाहा हुनु पर्यो है हामीलाई। जनवरी फेब्रुअरी थाहा हुनुपर्छ, वैशाख जेठ थाहा हुनु पर्यो। डेप्रिसिएसन घटाउनलाई थाहा छैन भने क्यालेन्डर लिएर जानु होला। ल, त्यसपछि के भन्दैछ? अक्टोबर फर्स्टमा, अक्टोबर फर्स्ट भनेको के हो? 2010 अक्टोबर भनेको 10 मन्थ हो हैन। वानमा 10 वानमा के गरेछ? सेकेन्ड मेसिन किन्यो अरे भनेपछि अर्को मेसिन किन्यो। त्यो मेसिन किनेकोलाई के लेख्ने? फेरि पनि टु ब्याङ्क एकाउन्ट भनेर लेख्ने र यो एनदर मेसिन हो, दोस्रो मेसिन भनेर मैले यसरी लेखेँ। कतिमा किनेछ? 2 लाख्समा किनेछ है, 2 लाख्समा किनेछ, याद गर्नुहोस्। अब हेर्नुहोस् फेरि क्वेसनले के भन्दैछ? अन डिसेम्बर 31 2011 है, एकैचोटि 11को कुरा गर्दैछ। भन्न खोजेको हामीले 10को काम त गर्नु पर्यो नि। 10मा के गर्नु पर्यो? डिप्रिसिएसन घटाउनु पर्यो, क्लोज गर्नु पर्यो अकाउन्ट हो। अब यो वर्ष क्लोज गर्दाखेरि जहिले पनि क्लोज कहिले गरिन्छ? कहिले गरिन्छ? लास्ट डेटमा गरिन्छ, याद गर्नुहोस्। अब फेरि पनि हामी डिप्रिसिएसनतिर जान्छौँ। डिप्रिसिएसन काट्नु पर्यो। कुन मेसिनको? फर्स्ट मेसिनको र सेकेन्ड मेसिनको डिप्रिसिएसन काट्नु पर्यो। फर्स्ट मेसिन चाहिँ 4 लाखवाला थियो नि, यो त छँदैछ नि, छँदैछ, यो भर्खरै किनेको मेसिन हो यो। त्यसो भए 2010 फेरि 12 31मा हामी के गर्नु पर्यो? डिप्रिसिएसन काट्नु पर्यो। मैले डिप्रिसिएसन पालै पालै काटिदिइरहेको छु ल, बुझ्नलाई सजिलो हुन्छ। डिप्रिसिएसन अकाउन्ट फर्स्टको 4 लाख थियो हैन, 4 लाखको डिप्रिसिएसन हामीले 15%ले घटाएर हो, एक वर्षै चलाएको। फेरि यो मेसिन हेर्नुहोस्, 1 महिना 1 गतेबाट सुरु भएको थियो, 12 महिना 31 गतेसम्म चलाएको, एक वर्ष चलाएको। त्यसो भए फेरि पनि 60,000 घटाउनु पर्यो यो फर्स्ट मेसिनको। अब सेकेन्ड मेसिन हेर्नुहोस् है, फेरि यो डेटमै, यही डेटमा, सेम डेटमै डिप्रिसिएसन घटाउनु पर्यो। कसको? यो मेसिन भर्खरै जुन किनेको थियो नि 10 महिना 1 गते, 10 महिना 1 गते किनेको थियो, कहिलेसम्म चलाएको हामीले? 12 महिना 31 गतेसम्म चलाएको। त्यसो भए 10 11 12 3 महिना चलाएको, याद गर्नुहोस् झुकिन्छ। 10 महिना 1 गतेबाट सुरु गरेको थियो, 12 महिना 31 गतेसम्म चलाएको भनेपछि कति महिनासम्म चलाएको? 3 महिनासम्म चलाएको। त्यसो भए याद गर्नुहोस्, 2 लाख कति पर्सेन्टले डिप्रिसिएसन घटा भनेछ? 15%ले। 15%को 2 लाख कति, 2 लाखको 15% कति हो? 15% कति हो? 30,000। त्यसो भए बाई डिप्रिसिएसन एकाउन्ट दोस्रो मेसिनको कति महिना चलाएको? एक वर्षको 30,000 हो, तर चाहिँ यहाँ चाहिँ हामीले कति महिनाको मात्र चलाएको? 3 महिनाको मात्र चलाएको, 3 महिना मात्र चलाएको हामीले।
10, 11 र 12। त्यसो भए यहाँ चाहिँ 3 महिनाको मात्र डिप्रिसिएसन काटिन्छ। 30,000को 3 महिनाको डिप्रिसिएसन कति हुन्छ? 7,500 हुन्छ। यति हो कि, यति जानेपछि हैन, घटाउनलाई जानेपछि, डिप्रिसिएसन घटाउनलाई जानेपछि यति हो हैन। मैले अघि नै कसरी घटाइदिएको थिएँ, यसरी घटाइदिएको थिएँ हैन, प्रत्येक वर्ष यसरी घटाउनु भनेर त्यही कुरा गरे हो कि हैन। जति चलाएछ, जति दिन चलाएछ त्यति दिनको मात्र डिप्रिसिएसन घटाउनु पर्यो। 1 महिनाको चलाएछ भने 1 महिनाको, 10 दिनको चलाएछ भने 10 दिनको, 2 महिनाको चलाएछ भने 2 दिनको डिप्रिसिएसन घटाएर हो। तर चाहिँ यहाँ कि हामी अलिकति सिस्टमेटिकली घटाएर हो है, प्रत्येक वर्ष घटाएर हो, अरू केही पनि छैन। अब यति गरिसकेपछि हामीले ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्स गर्दाखेरि फेरि हैन कुन साइड धेरै छ, पक्कै पनि डेबिट साइड धेरै हुन्छ। 2 लाख अघिको मेसिन र अहिलेको मेसिन गर्दाखेरि अब सँगै लेखिन्छ, यो मेसिन सँगै भयो है, मात्र हामीलाई थाहा हुनुपर्छ कुन मेसिन कतिको थियो भनेर। त्यही भएर मैले 1 लेखेको छ, यहाँ 2 लेखेको छ, यो फर्स्ट मेसिन हो, यो दोस्रो मेसिन हो भनेर। अब 5,40,000 टोटल 5,40,000 को मेसिन हामीसँग छ, 5,40,000 को मेसिन हामीसँग छ हैन। डेप्रिसिएसन यति घटिसक्यो, त्यसो भए सेम डेटमा है, यस्तो भनेको सेम डेटमा बाई ब्यालेन्स, ब्यालेन्स भनेको बाँकी हाम्रो मेसिनको हैन भ्यालु कति बाँकी रह्यो त। अब दुईवटालाई एड गरेर हैन यति घटाउनुहोस्, कति बाँकी हुन्छ, 4,72,500 यति भ्यालु बाँकी हुन्छ। अब यसलाई चाहिँ फेरि अर्को डेटमा, यो डेट सकिसक्यो, 2010 सकिसक्यो, अब 2011 आउँछ, 2011 आउँछ, 1 महिना 1 गते टु ब्यालेन्स बी बाई डी भनेर कति भ्यालु रह्यो बाँकी त 4,72,500 यति बाँकी छ। अब क्वेसन पढ्नु पर्यो है, यसरी बिस्तारै क्वेसन पढ्नु। अब हेर्नुहोस्, on December 31st, 2011, the company sold machinery purchased on 2009. जुन मेसिनरी 2009 मा किनेको थियो त्यो मेसिनरी चाहिँ बेच्दैछ रे। कहिले बेच्दैछ? 31 डिसेम्बर 2011 को। कतिमा बेच्दैछ त? 1,50,000 मा बेच्दैछ है। यति बुझ्नु पर्यो। यो भन्न खोजेको क्वेसनले के भन्दैछ, यो 2009 मा जुन किनेको थियो नि मेसिन हो, त्यो चाहिँ बेच्दैछ। कहिले बेच्दैछ? बेच्दैछ, किन्यो भने डेबिट साइड, बेच्यो भने क्रेडिट साइड है। कहिले बेच्दैछ भन्दाखेरि 2011 डिसेम्बर भनेको 12 महिना 31st मा बेच्दैछ है, बेच्दैछ। बेच्यो भने पनि बाई ब्याङ्क नै लेखिन्छ है, किनकि हाम्रो कम्पनीहरूमा के हुन्छ भन्दाखेरि अमाउन्ट ठुलो हुन्छ मेसिनरीहरूको होइन, अनि त्यो चाहिँ कारोबार चाहिँ ब्याङ्कबाट हुन्छ, त्यही भएर चाहिँ ब्याङ्क लेखिन्छ। खासमा क्यास लेखिनु पर्यो होइन, तर क्यास छैन, ब्याङ्क लेखिन्छ। ब्याङ्क एकाउन्ट कतिमा बेच्दैछ? यो फर्स्ट मेसिन सोल्ड गरिरहेको हो, मैले यसरी फर्स्ट मेसिन भनेर लेखेँ र यो बेचेको है, बुझ्नको लागि सोल्ड, फर्स्ट मेसिन सोल्ड भनेर। कतिमा बेच्यो त? 1,50,000मा बेच्यो। यति चाहिँ क्वेसनले भनेको छ। फेरि म देखाइदिइरहेको छु। On December 31st, 2011, the company sold machinery purchased on 2009 for rupees 1,50,000 भनेको छ। यति मात्र गरे हो। र बेच्दाखेरि चाहिँ तीनवटा कुरामा ध्यान दिनु पर्यो है। के कुरामा भन्दाखेरि याद गर्नुहोस्, बेच्दाखेरि तीनवटा कुरा है, म यहाँ लेखिदिइरहेको छु। बेच्दा तीनवटा कुरा याद हुन्छ। 2 3, कतिमा बेच्यो भनेर, कतिमा बेच्यो, कतिमा बेच्यो। दोस्रो कुरा बेच्दा है, बेच्दा डिप्रिसिएसन छ कि छैन, छ कि छैन है। डिप्रिसिएसन भन्न खोजेको चलाएर बेच्यो कि नचलाइकन बेच्यो। अर्को चाहिँ लास्टमा चाहिँ बेच्दा प्रफिट कि लस, यो तीनवटा कुरामा चाहिँ ध्यान दिनुपर्छ हामीले बेच्दाखेरि। अब यो तीनवटा कुरा खोजेर लेख्नु पर्यो है, याद गर्नुहोस्।
अब बेच्दाखेरि अब कसरी थाहा पाउने डिप्रिसिएसन छ कि छैन, कतिमा बेच्यो भन्ने कुरा भयो एउटा हैन। दोस्रो चाहिँ डिप्रिसिएसन छ कि छैन, डिप्रिसिएसन छ कि छैन भन्ने कुरा हेर्नु पर्यो है। यहाँ हेर्नुस्, 1 महिना 1 गतेबाट फर्स्ट मेसिन त उहिलेदेखि चलिरहेको हो नि त, 2009 देखि चलिरहेको हो नि त, कहिलेसम्म चलिरहेछ, अहिलेसम्म पनि चलिरहेछ। र कहिले बेच्यो हामीले? 12 महिना 31 गते। भन्न खोजेको यहाँ हेर्नु पर्यो, 1 महिना 1 गतेबाट सुरु भएको थियो तर बेच्दाखेरि 12 महिना 31 गतेसम्म बेच्यो। भन्न खोजेको हामीले चलाएर बेच्या हो, त्यसो भए यहाँ चाहिँ डिप्रिसिएसन छ भनेर बुझ्नु पर्यो है। 2011 12 महिना 31 गते बेच्नु भनेको के हो? 2012 महिना 2012 1 महिना 1 गते बेच्नु हो के, हो कि होइन? फेरि पनि 2011 12/31 दिएको छ नि हैन, यसलाई चाहिँ के पनि भन्न सकिन्छ भन्दाखेरि 2012 1 महिना 1 गते भन्न पाइयो नि हैन है। भनेपछि एक दिनले चाहिँ केही पनि फरक पर्दैन, हामी चाहिँ एज्युम गर्न सक्छौँ, मान्न सक्छौँ हो। भन्न खोजेको एक वर्ष चलाएर बेचिरहेछ रे, भन्न खोजेको डिप्रिसिएसन छ, त्यही भएर चाहिँ सेम डेटमा 2011 12 महिना 31 गते बेचेको मेसिनको डिप्रिसिएसन छ, बाई डिप्रिसिएसन भनेर राख्नु पर्यो। डिप्रिसिएसन कसको? फर्स्ट मेसिनकै डिप्रिसिएसन बेचिरहेछ जुन, त्यही कति 15%ले हैन, 12 महिने चलाएको छ, एक वर्ष चलाएको छ भने 60,000 भयो हो। अब चाहिँ मेन कुरा नाफा भयो कि घाटा भयो भन्ने कुरा है, नाफा भयो कि घाटा भयो भन्ने कुरा थोरै चाहिँ जान्नु पर्यो हामीले। कसरी थाहा पाउने अब मेसिनमा घाटा भयो कि नै भनेर? अब थोरै क्यालकुलेसन गर्नु पर्यो। वर्किङ नोट गर्नु होला हैन, छेउमै गर्नुहोस्, मैले चाहिँ अर्को पेपरमा गरिरहेको छु। Calculation of profit or loss, एउटा क्वेसन जान्नुहोस् है, एउटा क्वेसन। ल, कुन मेसिनको त? त्यही फर्स्ट मेसिनको होइन, कतिमा किनेको थियो? 4 लाखमा किनेको थियो हो। फर्स्ट इयर 2000 कहिले किनेको थियौँ हामी? मानौ 2009 1 महिना 1 गते किनेको थियो है, 4 लाखको मेसिन, 4 लाखको मेसिन। पर यो वर्ष चलायो हामीले 2009मा चलायो होइन, कति घटायो? 60,000 घटायो। कति भ्यालु हुन्छ? 3,40,000 हुन्छ, 3,40,000 हुन्छ। यो कहिलेको भ्यालु आयो? 2010 1 महिना 1 गतेको भ्यालु आयो है, 2 महिना 2010 1 महिना 1 गतेको भ्यालु। यो वर्ष पनि चलाएको हामीले, यो 10 वर्ष 2010मा पनि चलाएको यो मेसिन, फर्स्ट मेसिनको भ्यालु घटाइरहेछ 1,60,000। यो पनि चलाएको हामीले यो वर्ष पनि, यो वर्ष पनि भ्यालु घट्यो भने घट्दाखेरि कति आयो? 2,80,000, 2,80,000। यो कहिलेको भ्यालु आयो? 2011को 1 महिना 1 गतेको भ्यालु आयो। 2011मा बेच्या छ, तर कहिले बेच्या छ? यो डेट सकाएर बेच्या छ नि, कहिले बेच्या छ? 2011 12 महिना 31 गते बेच्या छ है, डेट सकाएर। भन्न खोजेको यो वर्ष पनि चलाएको छ उसले, त्यसो भए कति? 2,20,000, 2,20,000, 2,20,000मा बेचेको छ। यो 2,20,000 हैन, 2,20,000 आउँछ र यो बेचेको हैन। खासमा यो चाहिँ कहिलेको भ्यालु आएको? 2011 12/31 भन्न खोजेको 2012को। खासमा बेच्नुपर्ने भ्यालु भनेको यो हो है, बिभी बेच्नुपर्ने भ्यालु भनेको यो हो। तर उसले चाहिँ कतिमा बेचेछ, कतिमा बेचेछ हेर्नुहोस्। यो ब्याङ्क बाई ब्याङ्क भनेर फर्स्ट मेसिन सेल गरेको होइन 150मा। यहाँ पनि भनेको छ the company sold machinery purchase on 2009 है, 2009 for rupees 1,50,000 भनिरहेको छ हो, 1,50,000मा बेचिरहेछ। अब हेर्नु पर्यो calculation of profit and loss भनेर। अब बेच्दाखेरि नाफा भयो कि घाटा भयो भनेर है। बिबी भनेको बेच्नुपर्ने भ्यालु हो, बुक भ्यालु हो, र उसले कतिमा बेचेछ? 1,50,000मा है। यो भनेको एसभी हो, सेल गरेको भ्यालु होइन, सेलभेज भ्यालु भनिन्छ हो। अब भन्न खोजेको बेच्नु पर्नुभन्दा बेचेको प्राइस कम छ होइन, त्यसो भए घाटा भएको हो। कति घाटा भएको हो त? कति घाटा भएको हो? हामीलाई चाहिँ लस भएको हो, 70,000 लस भएको हो, 70,000 चाहिँ लस भएको हो है।
भन्न खोजेको तेस्रो कुरा हामीलाई थाहा भयो, होइन? मैले के भनेको थिएँ? तिनवटा कुरा, कतिमा बेच्यो, होइन, बेच्दाखेरि डिप्रिसिएसन छ कि छैन र बेच्दा प्रफिट कि लस भनेर। भनेपछि अहिले के आइरहेछ? लस आइरहेछ। लस आयो भने हामी क्रेडिट साइड लेख्छौँ। कुन डेटमा लस भएको? सेम डेटमा, 2011 12 31, यही डेटमा लस भएको, बाई पिएल एकाउन्ट भनेर लेख्न पाइयो, पिएल अकाउन्ट है। र यो बुझ्नको लागि लस कति भएको हो? 70,000। यो तिनै कुराहरू हामीले चाहिँ लेख्यौँ। कतिमा बेच्यो, डिप्रिसिएसन छ कि छैन र हामीलाई नाफा भयो कि घाटा भयो। यदि नाफा भएको भए चाहिँ डेबिट साइड हुन्थ्यो है, पिएल अकाउन्ट बनेर। घाटा भएको छ, त्यसो भए क्रेडिट साइड। अब क्वेसनले के भनिरहेछ है, एकचोटि हेरौँ न question. The account of the company are closed at the end of December each year, होइन? Depreciation charge 15% per annum on fixed installment method भनेर। र कहिलेसम्म डिप्रिसिएसन काट्ने भनिरहेछ हेर्नुहोस् रिक्वायर्डमा, मेसिनरी एकाउन्ट फ्रम 2009 to 11 सम्म है, 11 सम्म डिप्रिसिएसन काट्ने हो। यो 11 नै चलिरहेको हो। अब 11 सम्म क्लोज गर्ने हो, क्लोज गर्नु पर्यो हामीले। अब क्लोज गर्दाखेरि है, याद गर्नु होला, एउटा मेसिनको काम मात्र गरेका छौँ हामीले, अर्को मेसिन पनि त छ नि, होइन? सेकेन्ड मेसिन पनि छ। यो टु ब्यालेन्स भनेर यो दुइटै मेसिन आएको हो नि त। यो टोटल भन्न खोजेको अर्को मेसिन पनि चलिरहेछ हो, सेकेन्ड मेसिन हामीसँग छँदैछ, त्यसलाई चाहिँ डिप्रिसिएसन काट्नु पर्यो। कुन डेटमा त? त्यही लास्ट डेटमा। बाई डिप्रिसिएसन एकाउन्ट कुन मेसिनरीको? सेकेन्ड मेसिनरीको हो। हाम्रो सेकेन्ड मेसिनरी कतिको थियो? 2 लाखको, होइन? 2 लाखको 15% कति हो? अहिले त एक वर्षै चलाएको हामीले, 1 महिना 1 गतेबाट 12 महिना 31 गतेसम्म चलाएको हो। त्यसो भए कति भयो त? 30,000। 30,000। यति गरिसकेपछि सक्यो। ब्यालेन्स गर्नुहोस्। ब्यालेन्स गर्दाखेरि यही हुने भयो, ठुलो अमाउन्ट दुवै साइडमा नपुगेको, सेम डेटमा पुग्दैन, त्यसलाई भनिन्छ ब्यालेन्स सिबाइडी। कतिले पुग्दैन त? कतिले पुग्दैन भन्दाखेरि यसलाई चाहिँ कतिले पुग्दैन क्यालकुलेसन गरेर लेख्नुहोस्। 1,62,500ले पुग्दैन है। अब यसलाई चाहिँ बाहिर निकालिदिनु पर्यो 2012 फर्स्ट डेटमा, टु ब्यालेन्स बी बाई डी भनेर। कति आएको त? 1,62,500। यति गरेको सक्यो कि यति गरेको 8 मार्क्स चाहिँ एकदम सजिलो छ है। हामीले क्वेसन चाहिँ कुन क्वेसन गर्यो भन्दाखेरि 2074 set B question number 16 गरे हो स्ट्रेट लाइन मेथडबाट। अब चाहिँ हामी अर्को क्वेसन गर्छौँ डिमिनिसिङ मेथडबाट हो। ट्राई गर्नुहोस्, हेर्नुहोस्, छैन के पनि छैन, एकदम सजिलो छ। हस्, thank you, धन्यवाद।